नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि केही इन्फर्मेसनहरू लिएर आएको छु जुन चाहिँ हाम्रो क्षेत्रमा अहिले घटिरहेको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र अब चाहिँ पहिलो इन्फर्मेसन चाहिँ अहिले बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिनाज्यूले चाहिँ अनलाइनमा जस्तो एउटा भाषण छोड्नुभयो, त्यो भाषण छोड्ने बित्तिकै बङ्गलादेशमा चाहिँ आगो लागेको घटनाहरू घटेको छ। विशेष गरी विद्यार्थीहरू एकदमै आक्रोशित बनेर चाहिँ शेख हसिनाको घर जलाइदिएको छ। धेरै विद्यार्थीहरूको सङ्ख्यामा आएर चाहिँ उहाँको ढाकाको त्यो घरलाई चाहिँ अग्निग्रस्त पारिदिएको छ। र यसरी बाहिर बसेर घरिघरि बङ्गलादेशमा भएको विद्यार्थीहरूलाई उक्साउने काम गरिराख्यो भने यो माहौल कहिले पनि शान्त हुँदैन जस्तो लागिरहेको छ। र अब दोस्रो इन्फर्मेसन चाहिँ हिजो 5 फेब्रुअरीको दिन चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई चाहिँ एउटा सङ्गठनले भेट गर्न आयो। त्यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि आदिवासी गोर्खा एकता मञ्च, जुन चाहिँ सङ्गठन चाहिँ हिजो अस्ति मात्र फर्म भएको थियो र त्यो सङ्गठनको मूल उद्देश्य चाहिँ आदिवासी अनि गोर्खा दुवैजना मिलेर चाहिँ हाम्रो धेरै समस्याहरूको समाधान गर्ने भनेर चाहिँ यो सङ्गठन स्थापना भएको हो। र यसै सङ्गठनका केन्द्र समितिका पदाधिकारीहरू चाहिँ विमल गुरुङज्यूसँग भेटवार्ता गरेको छ र यो भेटवार्तामा चाहिँ उहाँहरूले धेरै विषयहरूमा चर्चा परिचर्चा गर्नुभयो र साथसाथमा आदिवासी अनि गोर्खा एकता चाहिँ सधैँ भइरहोस् र एक भएर नै हाम्रो मुद्दाहरूलाई फतेह गर्नुपर्छ भन्ने कुरामा पनि जोड दिनुभयो। र अब तेस्रो इन्फर्मेसन चाहिँ ज्ञानका संयोजक वीरेन्द्र रसाइलीज्यू साथसाथमा ज्ञानकै सदस्य रामकृष्ण शर्माज्यू चाहिँ अहिले घडी दिल्ली अनि कलकत्ता प्रस्थान भएको छ। र उहाँहरू दिल्ली अनि कलकत्ता जानुको मुख्य कारण चाहिँ खरसाङको जुन चाहिँ प्रधानमन्त्री आवास योजनामा धेरै धाँधली भएको भन्ने कुराहरू धेरै अगाडिदेखि चलिरहेको छ र यो समस्याहरूको समाधान अहिलेसम्म भएको छैन र यसै समस्याको समाधान गर्नुको लागि चाहिँ उहाँहरूले धेरै डिपार्टमेन्टहरूलाई चिठी पत्र गर्नु भएको थियो र यसै चिठी पत्रहरूको रेस्पोन्स चाहिँ आएकोले गर्दाखेरि डिपार्टमेन्टहरूले उहाँहरूलाई कलकत्तामा पनि अनि दिल्लीमा पनि बोलाएको भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। र अब उहाँहरू दिल्ली अनि कलकत्ता प्रस्थान गरेपछि र डिपार्टमेन्टहरूसँग कुराकानी गरिसकेपछि चाहिँ के हुने हो त्यो चाहिँ अब आउने दिनहरूले बताउँछ। तर जे भए तापनि हाम्रो जुन चाहिँ पीडितहरू छ, घर पाउने आशामा बसिरहेको छ, उहाँहरूले चाहिँ छिट्टै न्याय पाओस् भन्ने हाम्रो पनि चाहना छ। र यस्तै प्रकारले अब 8 फेब्रुअरी आउन आँटेको छ। यो 8 फेब्रुअरी एकदमै इम्पोर्टेन्ट डेट हो भनेर राजनैतिक माहौलहरू गर्मिरहेको छ। स्पेसली पहाडमा चाहिँ अहिले 8 तारिक अजय एडवर्ड्सजीको इन्डियन गोर्खा जनशक्ति फ्रन्टले र्याली अनि जुलुस गर्ने भएको छ 5 डेसिमल जमिनको विरोधको लागि स्पेसली। र यसै दिनदेखि चाहिँ पहाडमा राजनीतिक परिवर्तन पनि आउन सक्छ भन्ने कति विज्ञहरूको भनाइ पनि छ। र यो साथसाथै अहिले घडी छैटौँ अनुसूचीको पनि धेरै कुराहरू चलिरहेको छ। र यसै सन्दर्भमा चाहिँ पत्रकार मनोज बुकटीज्यूले भन्नुभएको छ कि हाम्रो गोर्खाहरूको सबै जातहरूलाई जनजाति नबनाइन्जेलसम्म छैटौँ अनुसूची चाहिँ राम्रो कुरो होइन, यसले चाहिँ हिंसा निम्ताउन सक्छ भनेर पनि उहाँले भन्नुभएको छ। र योहरू चाहिँ थियो अहिलेको इन्फर्मेसन। अब अन्तमा चाहिँ तपाईँहरूलाई एउटा मोरल जस्तै दिनेछु। मोरल भन्दाखेरि पनि हामीले जीवनलाई यथार्थ रूपमा बुझ्नु हो भने चाहिँ हामीले तिनवटा ठाउँमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। एउटा चाहिँ हो हस्पिटल, एउटा चाहिँ हो जेल, अनि एउटा चाहिँ हो च्यान। र योहरू चाहिँ थियो आजको न्युज भनौँ कि इन्फर्मेसन भनौँ। र तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र आजलाई छुट्टिन चाहन्छु। Thank you so much.